माननीय केपी शर्मा ओली अबको 17-18 महिनाका लागि करारमा जागिर खाने हुनुभएको छ। त्यस पश्चात केपी ओली पछाडि, केपी ओलीको 17-18 महिना पछाडि त्यसपछि कार्यकाल शेरबहादुर देउवाजीको आउनेछ। उहाँले पनि अर्को चुनाव आउँदासम्म करिब 15-16 महिनाका लागि करारमा जागिर खानु हुनेछ। मङ्सिर 4 को चुनाव पश्चात नेकपा माओवादी केन्द्रका अध्यक्ष माननीय प्रचण्डले करिब 18 महिना जागिर खाएर जानु भएको छ, करारमा जागिर खाएर जानु भएको छ। आज केपी ओली शर्मा नेपालको चौथौँ पटक प्रधानमन्त्री बन्न लाग्नु भएको छ। मैले व्यङ्ग्यात्मक रूपमा खासमा भन्नुपर्दा शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीका लागि नेपालको प्रधानमन्त्री पद भनेको बाँडी चुडी करारमा नियुक्ति पाए जस्तो कहिले 7 महिना, कहिले 15 महिना, कहिले त्यो पनि नभएर 4 महिना, कहिले 15-16 महिना, त्यसरी चाहिँ बाँडी चुडी गर्दै खाने खेलो भएको छ। आदरणीय महानुभाव, उहाँहरूको स्थायी जागिर भनेको चाहिँ पार्टीको अध्यक्ष रहेको छ। उहाँहरूले पार्टीको अध्यक्ष हर हालतमा एकदम लामो समयसम्म खाइरहनु भएको छ। तर नेपालको प्रधानमन्त्री पद भने एउटा कुनै पनि सरकारी अफिसमा करार कर्मचारी सरह उहाँहरूले 2-4 महिनादेखि 15-16 महिनासम्म खाइरहनु भएको छ। उहाँहरू प्रधानमन्त्री भएर गर्ने खासै केही पनि होइन। उहाँहरूले गर्ने भनेको बजेट जो देशमा हामी जनताले तिरेको कर छ, जो राजस्व सङ्कलन भएको कर छ, त्यो माथि गएर बजेट बन्छ। त्यो बजेट बनाएर उहाँहरूले चाहिँ केही बजेट विकास खर्चहरू ठेक्कापट्टा लगाउने र तलबमा बाँड्ने काम चाहिँ गर्नुहुन्छ। ठेक्कापट्टा पनि आफ्ना कार्यकर्ताहरूलाई उहाँहरूले दिने, भ्रष्टाचार गर्न लगाउने, लुटतन्त्र गर्न लगाउनु बाहेक उहाँहरूले आफ्नो करार कार्यकालमा त्यो बाहेक अरू काम गर्नुभएको छैन। यदि गरेको भए देशको हालत आज यस्तो अवस्थामा हुन सक्ने थिएन। आदरणीय साथीहरू, आदरणीय महानुभावहरू, आज केपी ओली प्रधानमन्त्री बन्दै हुनुहुन्छ। उहाँ पनि कतिन्जेलको प्रधानमन्त्री हो, त्यसैले मैले करार भनेको छु। उहाँको 1 महिना, 2 महिना, 3 महिना, 17, 18 महिना चाहिँ भनिएको छ है। उहाँहरू काङ्ग्रेस र एमालेको सहमतिमा यस बीचमा फेरि पनि शेरबहादुर देउवा, प्रचण्ड, रवि लामिछानेको पनि चान्स रहेको छ नेपालको प्रधानमन्त्री बन्नका लागि। उहाँहरूको पनि प्रबल सम्भावना रहेको छ। कुनै भरोसा छैन। अहिले जो पनि प्रधानमन्त्री बन्दै हुनुहुन्छ, केपी ओली चाहिँ सायद बन्दै हुनुहुन्छ, उहाँको पनि कार्यकाल ढुक्कको छैन। काङ्ग्रेस र एमाले बीचमा के खटपट हुन्छ, तुरुन्तै सरकार गर्ल्याम गुर्लुम ढल्न सक्छ। फेरि पनि त्यस्तो अवस्था आउन सक्छ। प्रचण्ड बन्ने कि रवि लामिछाने बन्ने अथवा शेरबहादुर देउवा बन्ने। पहिला 3 जनाको मात्रै चान्स थियो भने अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पनि प्रधानमन्त्रीमा नम्बर लाग्नेवाला छ। रवि लामिछानेले भनिसकेका छन्, मैले मेरो कामले गृहमन्त्री हुँदा फाइल खोल्दै गर्दा खोलिसके पछाडि शेरबहादुर देउवा तथा केपी ओलीको घरको ढोकासम्म पहरो तान्दा लहरो पुग्ने अवस्था आइसकेपछि, उहाँहरूको ढोका ढकढक गर्ने अवस्था आइसकेपछि उहाँहरूले इमर्जेन्सीमा आपतकालमा रातिको 12 बजे लौ खानुहोस् तपाईँ प्रधानमन्त्री खानुहोस्, हामी समर्थन गर्छौँ केपी ओलीज्यू भनेर शेरबहादुर देउवाले भनेको अवस्था रहेको छ। कति अप्ठ्यारो पर्यो होला, आफू नजिकका आफ्नै घरका मान्छे पर्छन् कि भनेर हुन सक्छ, हामी अनुमान लगाउन सक्छौँ। आदरणीय महानुभाव केपी ओलीज्यू, लौ खानुहोस् प्रधानमन्त्री, हामी तपाईहरूलाई पूर्ण समर्थन गर्न तयार छौँ भनेर रातिको 12 बजे सहमति गर्नुपर्ने कस्तो अवस्था आयो होला। एमालेलाई पनि त्यस्तै चाहिएको थियो। एमालेका पनि नेताका छोराहरू पक्राउ पर्दै गरेका थिए। दुईटैलाई एउटै रोग लागेपछि, एउटै समस्या भइसकेपछि आज त नेपालमा फेरि पनि सरकार परिवर्तन भएको छ। रवि लामिछानेले भनिसके, मैले धेरै फाइल खोल्ने प्रयास गरेँ, खोले पनि मेरो एउटा सबभन्दा ठुलो काम भनेको यो देशमा दशकौंदेखि प्रतिस्पर्धी रूपमा रहेका पार्टीहरू, एउटाले अर्कोलाई दुश्मन देख्ने पार्टीहरू एक्कासी राति 12 बजे मिल्न पुगाएँ मैले, उनीहरूलाई बाध्यतामा एक हुन पठाएँ। अब आउँदो चुनावमा उनीहरू सायद गठबन्धन पनि गर्नेछन् पहिलो पटक। त्यसैले कुनै पनि शक्ति एकैचोटि सर्लक्कै समाप्त हुँदैन। अहिले सरकार बनाएका छन्, आउँदो चुनावमा सिट बाँडफाँट गर्नेछन्। त्यति पनि हुँदाहुँदै उनीहरू चाहिँ समाप्त हुँदै जानेछन्। एउटा सकिने प्रक्रिया पनि हुन्छ, त्यही भइरहेको छ, रवि लामिछानेले बताएका छन्। आज कामचलाउ प्रधानमन्त्रीका रूपमा रहेका प्रचण्डले सिंहदरबार खाली गर्दैछन्। त्यसैगरी रासोपाका मन्त्रीहरूले पत्रकार सम्मेलन गरेर आज आफ्नो मन्त्रालयबाट विदाई भएका छन्। केपी शर्मा ओली फेरि पनि आफ्ना परिवारजन सहित अब सिंहदरबार छिर्दैछन्। यसपालि केपी शर्मा ओलीले पक्कै पनि केही काम गर्छन् कि अवश्य पनि हेर्न बाँकी छ। केपी शर्मा ओलीज्यूको कार्यकाल सफल रहोस् भन्न चाहन्छु म। हेरौँ, अब हेर्न बाँकी छ। दिनगन्ती सुरु भइसकेको छ। आदरणीय महानुभाव,